यो नानीले 12, 13, 14 वर्ष राम्रो गाइड गर्नु प्रभुमा। 12-13 वर्षदेखि एउटा धुन गाउनु थाल्छ है। यहाँ सुन्नुहोस्, धुन गाउनु थाल्छ। 17-18 वर्षको पुग्दा एउटा यस्तो खालको धुनहरू गाउँछ, प्रभुको गीत गाउँछ यो नानीले। अनि यो धुन चाहिँ देश विदेशमा हुने ठुल्ठुलो मण्डलीको अभिषेक जनहरूले यो धुन सपनामा धरी सुन्नेछ। अनि यो धुन चाहिँ परमेश्वरको धुनमा यो छोरी हुर्किनेछ। अनि मलाई प्रभुले भन्छ, यो नानी एक दुईचोटि हो कि कतिचोटि मृत्युबाट उम्केको रहेछ है। अनि यसलाई राम्रो प्रार्थना चाहिन्छ, नर्मल प्रेयर होइन, राम्रो प्रार्थना गरेर हुर्काउनु। अनि जब जुन दिन जुन स्टेजमा 16-17 वर्षको पुगेर धुन गाउँछ नि, त्यो धुन देश विदेशको मान्छेहरूले भन्छ, प्रभुको जनहरूले, यो त स्वर्गदूतको आवाज हो भन्छ। अनि त्यो दिन जब स्टेजमा यो धुनहरू गाउँछ नि, तपाईँले आजको दिनको अगमबानीको सेवाकै सम्झना गर्नेछ। यो नानी जन्मिँदाखेरि आमा या बाउको एकजनाको मृत्यु दरी हुनेवाला थिएछ, किनकि परमेश्वरको जन कसैको घरमा जन्मेकोले गर्दा। अनि मलाई विश्वास छ आज यो जुन चाहिँ प्रश्न, जुन चाहिँ भोइस पवित्र आत्माले मलाई दिँदैछ, यो भोइसमा यो नानी हुर्केको होस्। त्यो दिनसम्ममा म आफै हाम्रो सेवकै म कहाँ हुन्छु म जान्दिनँ, तर जुन दिन म त्यो दिन मैले यो कतै गवाईहरू जब सुन्छु भने म साँच्चै नै परमेश्वर तपाईँलाई महिमा दिनेछु। जानुहोस् न। तपाईँ साह्रो बेसी लामो बाँच्ने रहेछ, आयु दिएको छ प्रभुले, लामो बाँच्छ तपाईँ, लामो बाँच्छ है। फायर! हात खालाई। नानी कसैले दियो? यसो नानी बोकेर अभिषेक गर्नु नआउनु ल, मलाई अप्ठ्यारो हुन्छ। हात उठाउनु।
तपाईँको बौरी उठाउने अभिषेकमा फायर! फायर!
ठिक समयमा नफर्केको भए
येशूको नाममा एक एक जनालाई हरेक पौडी उठाउने अभिषेक भरपुर गरेको छ, भरपुर गरेको छ, भरपुर गरेको छ। तपाईँलाई महिमा, महिमा हुँदैछ। तपाईँलाई स्वर्गमा महिमा हुँदैछ। बादलहरूको साक्षीले गवाही दिँदैछ।
सेवकाईको बोलाउनुहोस्।
वरदान थिएछ है, हुनेवाला घटनाहरू प्रष्ट देख्थेछ तर बिर्सिन्थेछ है। हुनेवाला घटनाहरू प्रष्ट पुरा भिडियो जस्तो देख्ने दर्शन, सपना दर्शन। तर यो किन काटियो, किन रद्द भयो म जान्दिनँ, तर फेरि यो अब देख्नेछ ल। एक खेप यो चस्मा खोल त, एक खेप आमा यता हेर्नु त, मलाई हेर्नु त।
बादलहरूले तपाईँको महिमा गर्दै गरेको साक्षी दिँदैछ।
एक खेप मलाई हेर्नुहोस्, आँखामा हेर्नुहोस्। यहाँ सुन्नु न, तपाईँलाई प्रभुले चलाउँछ, प्रभुले चलाउँछ। प्रार्थनाहरू गर्नु। फायर!
हालेलुया, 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 हालेलुया,
आत्मिकी एउटा पोस्ट छ नि, आत्मिकी पोस्ट, त्यो पोस्ट अब तपाईँलाई छुट्टै एउटा पोस्ट दिँदैछ प्रभुले।
हालेलुया।
अनि नि बेलामा मात्र अरूको लागि आयु आयु बोलिदिनुहोस्, जहाँ जाँदा पनि। आँखा बन्द गर्नु, हात उचाल्नुहोस्।
महिमा, महिमा, महिमा येशूलाई महिमा।
भाइले त्यो इनर हिलिङ पाउँदैछ हिजोदेखि। सेवकाई नै गर्नुपर्छ है तिमीले भाइ, सेवकाई नै गर्नुपर्छ। पछि तिमीले जुन जुन ठाउँमा बोल्छ नि, वचन ग्रहण अरूले गरोस् या नगरोस्, त्यो व्यक्तिहरूलाई प्रभुले अटोमेटिकली आयु, आशिष, चङ्गाइ दिन्छ। तिमीले प्रभुको निम्ति खट्नै पर्छ, अद्भुत चलाउँछ है भाइ। पछि तिमी जब वचनहरू प्रचार गर्छ नि, अनुहारमा एउटा छुट्टै किसिमको पवित्र आत्माको ग्लोको एउटा ठुलो मेनिफेस्टेसनहरू हुन्छ। थुप्रो मान्छे बचाउनुपर्छ भाइ। तिमी विगतको समयहरूमा तिमीलाई थाहा छ कि छैन, तिम्रो मर्डर झनै भएको रहेछ हो, तिम्रो हत्या झनै भएको रहेछ। तिमी बिचमा त्यहाँदेखि बाइबल ट्रेनिङ जुन ठाउँमा गयो नि, त्यहाँनिर तिमीले इनर हिलिङ पाएको थिएन, तर इनर हिलिङ तिमीले हिजोदेखि पाउन थालेको छ। तिमी एउटा एपोस्टल हो भविष्यमा। अझै उठाउनु भाइ।
महिमाको प्रभु। हिरा थाथा रे खेते लरा। हिरा बाबा रे हरा थाथा रे खेते। हिरा बाबा रे। हिरा थारे लरा रे। हालेलुया। हालेलुया। हालेलुया।
तपाईँको प्रार्थना अनुसार, विश्वास अनुसार अबको प्रेयरमा, अहिलेसम्मको प्रार्थनामा म जान्दिनँ, अबको प्रेयरमा पक्का थुप्रोजना बाँच्छ। अनि तपाईँले जुन जुन मान्छेको लागि प्रार्थना गर्छ नि, नाम लेख्नुहोस्, अन्य जाति होस् कि विश्वासी होस्, तपाईँले नाम लेखेर त्यो मान्छेहरूको नाम प्रार्थनामा सम्झिनु बित्तिकै त्यो नाम चाहिँ पवित्र आत्माले रेकर्ड गर्छ र त्यो मान्छेहरू बाँच्छै बाँच्छ।
हालेलुया।
बितेको समयहरूमा दियाबलसले एउटा यस्तो चिज रचेको थिएछ नि, यो मान्छे सेवकाई त गर्छ, तर यसलाई म एक्सिडेन्टमा मार्छु भन्ने एउटा अन्डरग्राउन्ड कुरो दियाबलसले लेखेको थिएछ। त्यो आजदेखि सबै काटेर गयो। तपाईँ त्यसरी मर्दै मर्दैन। अरू को को छ? सक्यो कि? अब छोरी मान्छेहरू छेउछेउमा आउनुहोस् त, सबलाई एउटा कुरा छ। छोरी मान्छेहरू सबैजना आउनुहोस्। एक मिनट, छोरी मान्छेहरू आउनुहोस् त सब। जसको नि, म अप्ठ्यारो नमान्ने भन्छु ल। Bleeding problem, untimetable bleeding problem हुनेहरू हात उठाउनुहोस्। सबैले आफ्नो पेटमा हात राख्नुहोस् त। यसै समय मेरो प्रार्थना सुन्नुहोस् ल। येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा हात उठाउनुहोस्।
को कसको प्रब्लम छ यस्तो प्रब्लम?
हाले
को कसको छ अरू प्रब्लम?
हालेलुया।
अरू को कसको छ त्यो प्रब्लम? ब्लिडिङ प्रब्लम को कोसँग छ? अरू को कोसँग छ? अरू कोही छ? यो मलाई अघिदेखि देखाइरहेको थियो अनि रद्द गरेको यो अब आउनुहोस्, को को छ र अलिकति प्रार्थना गर्नु। यसो ब्याकपट्टि बस्नुहोस् तपाईँहरू अलिकति। अब तपाईँ मात्र रह्यो। तिमी गर्यो होइन? हात उठाउनुहोस्। अनएक्सपेक्टेड, आशा नगरेको खुसी आउँदैछ, आशा नगरेको आशिषहरू, नदेखेको आशिषहरू आउँदैछ तपाईँको जीवनमा। यो ठाउँमा जुन चाहिँ सेवा यहाँ हुँदै थियो, यो सेवामा तपाईँलाई प्रभुले नै लिएको है। तपाईँ शरीरबाट इच्छा थिएन, प्रभुले नै लिएको यो। प्रभुको टेस्ट जुन चाहिँ स्वाद छ, त्यो स्वाद गुमाएको थियो। प्रभुबाटको जुन चाहिँ एउटा टेस्ट, आनन्द, जुन प्रकारको एउटा टेस्ट हुनुपर्ने थियो, त्यो गुमाइएको थियो कता कता, त्यो नभएको जस्तो हुन्थ्यो। तर अब त्यो टेस्ट स्वर्गबाट प्रभु येशूको टेस्ट तपाईँमा सधैँ रहनेछ। यो थाहा छ। प्रार्थना गर्दा नि, प्रार्थना गर्दा त्यही किसिमको दर्शनहरू देख्नेछ या उज्यालो फुटेको, उज्यालो फुटेको एउटा लाइट तपाईँको अनुहारमा आएको जस्तो, एउटा लाइट बलेको जस्तो, एउटा लाइटको फोक्सले हिर्काउँछ। अब प्रार्थनामा डुब्दै जाँदा आबको दिनहरूमा त्यस्तै हुन्छ। जानुहोस्, अरू कसो महिमा लास्ट। सेवकाई आत्मिकी क्षेत्रमा, शारीरिक क्षेत्रमा प्रभुले आशिष दिनुभयो तपाईँलाई, तर स्पिरिचुअल क्षेत्रमा आत्मिकी रेम्स हुन्छ नि जुन चाहिँ, त्यसमा बढ्नु सकेको थिएन। आर्थिकमा हरेक कुरोमा प्रभुले तपाईँलाई बढाउँदै थियो, तर जुन चाहिँ स्पिरिचुअल लेभल छ त्यसमा बढ्नु सकेको थिएन। अब स्पिरिचुअल यो लेभल चाहिँ गडुर जस्तो माथि माथि उडेर जान्छ। अनि यो 3 दिनको जुन चाहिँ वचनको प्रकाश छ, यो वचनकै प्रकाश पक्रिनको निम्ति परमेश्वरले यो समय तपाईँले दिनुभएको यो 3 दिन। अब यो वचनको प्रकाश र पवित्र आत्माको आगोले यो वचनको प्रकाशको जर पक्रेर हिँड्यो भने यो सेवकाई र तपाईँ आफै गरुर चाहिँ माथि माथि पुग्छ, गरुर चाहिँ माथि माथि पुग्दैछ। अब यो सेवकाई पवित्र आत्माको मुहान हुनेछ। आर्थिकमा थुप्रो ब्लेसिङ्स म देख्दैछु, आर्थिकमा थुप्रो ब्लेसिङ्स देख्दैछु। अझै हात उचाल्नुहोस्। तपाईँको सपना दर्शन, तपाईँको प्रेयरहरूको रेम्स, अभिषेकको रेम्स अब बग्दै जान्छ। तर बिचमा म तपाईँलाई अहिले सम्झाउँछु, बिचमा हात खुट्टा पोलेको जस्तो, राति सुत्नु नसकेको, छटपट्टि पनि जिउमा आगोले पोलेको जस्तो हुन्छ। त्यति बेला तपाईँले उल्टापुल्टा नसोच्नुहोस्, म बिमारी भए पनि तपाईँ बिमारी भएको होइन। त्यो अभिषेकले गर्दा तपाईँको हात खुट्टा हड्डीहरू पोलेको जस्तो हुन्छ। किनभने यर्मिया अगमवक्ताले भनेको छ, हड्डीभित्र आगो कुदेको जस्तो हुनेछ। त्यो चाहिँ लगेको छ, त्यो चाहिँ तपाईँलाई दिएको छ। फायर! फायर! सबैजना हात उचाल्नुहोस्, सबैजना गाउनुहोस्। हालेलुया। अहिले नदिनुहोस्। हालेलुया। सबैले गाउनुहोस्। हालेलुया, हालेलुया। म सँगै गाउनुहोस् त। हालेलुया, हालेलुया। आरामसे गाउने। हालेलुया, हालेलुया। एक मिनट। सबैले गाउनुहोस्। हालेलुया, हालेलुया। म तपाईँहरूलाई के भन्न चाहन्छु भने नि, यहाँ जतिजना आमाहरू आएको छ, तपाईँहरू धन्यका हो। यो देशको निम्ति तपाईँ आवश्यक छ। म तपाईँहरूलाई के भन्न चाहन्छु, मेरो सेवकाई 12, 13, 14 वर्षको अवधिमा आमाहरूको प्रार्थनाले मेरो सेवकाईको क्षेत्रमा मेरो आँसु पुस्न सकेको छु, मेरो आमाहरूको प्रार्थनाले गर्दा। म आमाहरूको प्रार्थनालेहरूले नै गर्दा उठेको। कोही वृद्ध आमा, कोही आधा उमेरको आमा, कतिजना सुतिसकेका छन्, जसको प्रार्थनाले गर्दा मैले सेवकाईको क्षेत्रमा म अगाडि बढ्न सकेका हुँ। हालेलुया, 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 हालेलुया।
तपाईँहरू सबैजनाले म प्रति दाहिने हात देखाउनुहोस्। मेरो सेवकाईको निम्ति, मेरो लामो आयुको निम्ति, मेरो नानीहरूको निम्ति, मेरो विरोधीहरूको निम्ति प्रार्थना गरिदिनुहोस् ल। 2010मा म काठमाडौँ आएको थिएँ फर्स्ट टाइम। एउटा 90 वर्षका गरेको आमा, जसको आँखा देख्थेन, उहाँले मलाई ठेप्पै अँगालो माडेर मलाई मै खाएर मेरो कानमा भन्यो, नानी तिमीलाई पवित्र आत्माको शक्तिले डोराएर काठमाडौँमा फेरि लिन सकेको। आज म दोबारा आएर यो ठाउँमा र अब त्यो आमाले भन्नुभयो, तिमीलाई यो देशमा पवित्र आत्माले साह्रै चलाओस् ल नानी। आज त्यो अगमबाणी याद भयो। मैले एक ठाउँमा आएर आज प्रार्थना गरेँ र सङ्गति गरेँ। प्रभुलाई महिमा होस् है। तपाईँहरू फेरि गाउनुहोस्।
हालेलुया। आजको वचन सेवा अभिषेक लगभग हामीले सक्यौँ र परमेश्वरलाई महिमा होस् र समय।